नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई। उहाँसँग हामी खास गरी आजै मात्रै बसेको विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठकको निर्णय र यो विपदमा राहत व्यवस्थापन, अस्थायी आवास निर्माण र बाटोमा अलपत्र परेका यात्रुलाई गन्तव्यसम्म पुर्याउनका लागि राज्यले के गर्दैछ र विपद व्यवस्थापनमा सरकार कहाँ चुक्यो, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। एकदम ठिक छ।
अब विपद व्यवस्थापन पूर्व सूचना प्राप्त हुँदाहुँदै, जानकारी हुँदाहुँदै पनि राज्य त नराम्रोसँग चिप्लियो, चुक्यो। यो भयो के, किन यसरी राज्य चुक्यो?
दुईटा यसलाई चुकेको अर्थमा लिनुहुन्छ कि पूर्व सूचना दिने पनि राज्य प्रणाली हो। जल तथा मौसम विज्ञान विभागले पूर्व सूचना दियो, राज्य संयन्त्र हो। हामीले पूर्व सूचना प्राप्त गरेर अब पानी पर्दैछ, तपाईँहरू सुरक्षित रहनुहोला, जो चाहिँ जोखिम, सम्भावित जोखिममा हुनुहुन्छ तपाईँहरू पनि सुरक्षित रहनुहोला भनेर हामीले सूचना जारी गऱ्यौँ। अनावश्यक यात्रा नगरौँ, त्यस्तै राति यात्रा नगरौँ, रात्रिकालीन बसहरू बन्द गरौँ भनेर पनि त राज्यले सूचना दियो। त्यस कारणले सूचनाको प्रवाह हामीले समयमा गऱ्यौँ।
भनेको राज्यले दिएको सूचनाको अवज्ञा भयो सडकमा।
सिधै अवज्ञा गर्ने उद्देश्यले त नभएको हो, तथापि पनि यो विपद संवेदनशील संस्कृतिको जुन हाम्रो अभाव छ, विपदको संवेदनशीलतालाई हामीले बुझ्न सकेनौँ, जसको कारणले गर्दा यी घटनाहरू थप बढी हुन पुगे
भनेको जस्तो अब फोकसमा चाहिँ झ्याप्ले खोलाको दुर्घटना, पुरिएका बसहरू होइन, विभिन्न सूचना, घटनाक्रम, त्यसमा सवार व्यक्तिहरूको भविष्य र इतिहासको कुराहरू तपाईँहरूले पनि सुनिरहनु भएको छ।
हो।
त्यत्रो ठुलो मानवीय क्षति भयो नि त्यो कसका कारण दुर्घटना भयो त?
अब यो भनेको सरकारले, प्राधिकरणले चाहिँ बस नचलाउनुहोस् भनेर सूचना जारी गर्दा गर्दै बस चल्नु हुँदैन थियो। त्यो विषयमा स्वयं नागरिक जो यात्रु थियो, यात्रुहरू पनि सजग हुनुपर्थ्यो र बस व्यवसायीहरू जो त्यो यात्रामा बस चलाइराख्नु भएको थियो उहाँहरूले पनि सरकारले यो निर्देशन गरेको छ, यो सूचना जारी गरेको छ, हामी चलाउनु हुन्न भनेर यातायात व्यवसायी पनि हुनुपर्थ्यो भने त्यहाँको अब सरकारले सूचना जारी गरेर पानी पनि परिसकेपछि सम्भवतः त्यहाँको स्थानीय प्रशासनले पनि त्यसलाई रोक्नु पर्थ्यो
भनेको यसमा दोष चाहिँ स्थानीय प्रशासनको देखियो अनि सचेतना यात्रुमा देखिएन।
र बस व्यवसायीले पनि सरकारले दिएको निर्देशनको हुबहु पालना गर्नु भएन।
अब तपाईँले भन्नुभयो भने हामीले पूर्व सूचना जारी गऱ्यौँ, जानकारी गऱ्यौँ, गराउँदा गराउँदै पनि यति ठुलो मानवीय क्षति भयो, भौतिक संरचनाको क्षतिको त हिसाब किताबै छैन। भनेपछि जिम्मेवार निकायहरू तपाईँहरूले सूचना जारी गरिसकेपछि जसरी अलर्टमा बस्नु पर्थ्यो त्यो चाहिँ देखिएन वा तालमेल कहाँ मिलेन?
अब सबै होइन, तालमेल नमिलेको भन्ने ढङ्गले पनि बुझ्नु भएन। खासमा संसारभरि नै विपदका घटनाहरू सबै सोचे जस्तो सोचे जस्तो सबै हुँदैनन्। संसार एकदमै एकदमै व्यवस्थित बनेका, दक्ष जनशक्ति भएको, उच्च उपकरणले युक्त मुलुकहरूमा पनि विपदका घटनाहरू हुन्छन्। विपदका घटना भनेकै अनपेक्षित घटनाहरू हुन् र यहाँ पनि हामीले पानी पर्छ, भारी वर्षा हुन्छ भन्ने अनुमान त गर्यौँ, तर यो ऐतिहासिक वर्षा यो अनुसारको हुन्छ नै भन्ने कुरा पनि त हामीलाई त्यो त थाहा भएन, होइन। वर्षा हुन्छ, वर्षाले ठुलो क्षति गर्न सक्छ सम्म अनुमान भयो, तर नेपालको इतिहासमा काठमाडौँमा मापन गरेको सबैभन्दा ठुलो वर्षा भयो। काठमाडौँ मात्र होइन, देशका विभिन्न ठाउँमा मलाई लाग्छ 30 देखि 40 ठाउँहरूमा चाहिँ इतिहासमै सबभन्दा बढी वर्षा मापन गरियो। यसरी हेर्दाखेरि यो चाहिँ सामान्य वर्षा थिएन, मनसुनको सामान्य वर्षा थिएन, यो चाहिँ अपवादजन्य ऐतिहासिकमा कहिलेकाहीँ हुने वर्षा थियो, जसको कारणले गर्दा पनि यो
भनेको चाहिँ अब तपाईँको कुरालाई मैले बिचमा रोकेँ। नेपालमा पछिल्लो समय मनसुनजन्य समस्या, यसमा पनि जलवायु परिवर्तनको विषयलाई लिएर जोड्ने गरिन्छ। यो वर्षा जसरी भयो यसलाई चाहिँ जलवायु परिवर्तनको असरको रूपमा राज्यले व्याख्या गरेको हो।
पक्कै पनि हो। किनभने यो अहिलेको यो एउटा मात्रै घटना थियो भने सायद नगर्दा हुन्थ्यो, हामी अलिक बढी नै यो विषय जोड्यौँ कि भन्ने हुन सक्थ्यो होला। तर हामी यसको श्रृङ्खला, केही समयको श्रृङ्खला हेरौँ। 2 वर्ष अगाडि, 3 वर्ष अगाडि सरकारले मनसुन डिक्लेयर सकियो भनेर डिक्लेयर गरेपछि ठुलो वर्षा भयो, होइन। त्यसबाट धेरै ठुलो जनधनको क्षति भएको थियो, धान बालीहरू ठुलो नष्ट हुन पुगेको थियो। दोस्रो कुरा हाम्रो यो खानेपानी आयोजना, मेलम्ची खानेपानी आयोजना त्योमा जुन किसिमको त्यो मेलम्चीमा भयो, त्यस्तै मनाङमा जुन किसिमको अनपेक्षित वर्षाहरू भए, अहिले विपद के अरे लगभग मनसुन सकिन सकिन लागेपछि यो ठुलो स्केलको वर्षा, छोटो समयमा ठुलो वर्षा, अब कञ्चनपुर यही वर्ष कञ्चनपुर चाँदनी दोधारामा चाहिँ 24 घन्टामा 624 मिलिमिटर मापन गरिनु, वर्षाको मापन गरिनु,
अधिक वर्षा हुनु।
अनि त्यस्तै यी विभिन्न ट्रेन्डहरू जुन देखेको यसपालि थामेमा त्यो के अरे हाम्रो ग्लेसियरहरू आउटब्रस्ट हुनु र त्यत्रो गाउँ बग्नु, यी सबै घटनाको श्रृङ्खला हेर्दाखेरि यो सामान्य अवस्था पहिले पहिले हुने जस्तो एउटा मनसुनको ट्रेन्ड मात्रै होइन, यो विशेष अवस्था हो। र विशेष अवस्था सिर्जना हुनको निम्ति जलवायुमा यो किसिमको प्रवृत्ति निर्माण हुनमा जलवायु परिवर्तनको प्रभाव छ भन्न सकिन्छ।
जस्तो अब जलवायु परिवर्तनको असर, त्यसको प्रभावले यो वर्षा भइरहेछ। अब प्राधिकरणमा तपाईँ हुनुहुन्छ, लामो समयदेखि प्राधिकरणको संरचनादेखि नै तपाईँ सुरुवाती संरचनादेखि नै काम गरिरहनु भएको व्यक्ति हुनुहुन्छ। जस्तो अब जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय सहयोग निरन्तर रूपमा हामीले प्राप्त गर्छौँ भनेर हामीले भाषण गरिरहँदाखेरि यो न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय जगतबाट हामीले पाएको साथ, समर्थन, सहयोग चाहिँ कस्तो छ?
अब विशेष गरी जलवायु परिवर्तनको निम्ति यसलाई नजिकबाट हेर्नको निम्ति वन तथा वातावरण मन्त्रालय र त्यसमा महाशाखा नै हुनुहुन्छ, उहाँहरूले क्लोजली यो विषयमा हेरिरहनु भएको छ। हाम्रो चासो सरोकार चाहिँ के हो भन्दा जलवायु परिवर्तनले पार्ने प्रभाव विपदको रूपमा देखिँदैछ र विपदको रूपमा देखिएपछि यसले ठुलो क्षति पनि गरेको छ। अब हामीले यसको न्यूनीकरणको निम्ति त काम गर्ने नै हो, होइन, यसबाट हुने प्रभावलाई घटाउने ढङ्गले काम गर्ने नै हो। तथापि पनि अब यसबाट जुन क्षति भएको छ क्षतिको परिपूर्ण गर्ने, यसको पुनर्निर्माण गर्ने गरेको पनि जलवायु परिवर्तनको प्रभावका लागि जुन कोष खडा हुन्छन् अन्तर्राष्ट्रियमा त्यो हाम्रोमा पनि आउनुपर्छ र यो पुनर्निर्माणको काममा त्यो कोषहरूको परिचालन हुनुपर्छ भन्ने कुरा हामी उठाइरहेका छौँ।
जस्तो अब आजकै कुरा गरौँ, विपद व्यवस्थापन कार्यकारिणी समिति, त्यसको बैठक बस्यो, त्यसमा तपाईँ अब आज त अत्यन्तै व्यस्त हुनुहुन्छ, व्यस्तताको विशेष समय दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद पनि छ। अब बाढी पहिरोमा बेपत्ता भएकाको खोजी र विस्थापित परिवारलाई राहत उपलब्ध गराउने भनेर निर्णय गरिएको छ आज। भनेको राहतको विषय चाहिँ खास गरी अब राहत भन्ने बित्तिकै मान्छेहरूले एक पोका चाउचाउ, 2 किलो चिउरा सम्झिन्छन् कि कसरी राहतको व्यवस्थापन चाहिँ कसरी हुन्छ, यो तपाईँहरूले के गर्दै हुनुहुन्छ?
राहत भनेको मान्छेको आवश्यकता के छ, आवश्यकता अनुसार हुनुपर्छ। कसैलाई अहिले भन्नुभएको सानो चाउचाउ पनि महत्त्वपूर्ण हुनसक्छ, जहाँ चाहिँ एकदमै खान नपाएको अवस्था छ भने 1 किलो चिउरा पनि महत्त्वपूर्ण हुनसक्ला। तथापि पनि त्यसरी भन्दा पनि मान्छेले चाहिँ अब उहाँहरूको न्यूनतम बसोबास, न्यूनतम खाद्यान्नको सुनिश्चितता, न्यूनतम बसोबासको सुनिश्चितता, अस्थायी रूपमा बसोबासको सुनिश्चितता र मानवोचित व्यवहार र मानवोचित जीवनयापनको न्यूनतम आधार निर्माण हुने गरेको राहत हुनुपर्छ। त्यसको निम्ति चाहिँ विशेष गरी अहिले हामीले चाहिँ त्यहाँको जो व्यक्तिहरूको आफ्नो घर वासस्थान छैन, बस्ने छैन, खाद्यान्न छैन, लाउने लत्ता कपडा छैन, त्यस्तोलाई चाहिँ हाम्रो जिल्ला विपद व्यवस्थापन समिति प्रमुख जिल्ला अधिकारीज्यूहरू मार्फत चाहिँ 5भन्दा कम परिवारको लागि 15,000, 5देखि बढी परिवार छ भने 20,000 रुपियाँ तत्कालै उहाँहरूको 20,000 रुपियाँ उपलब्ध हुन्छ।
तत्कालीन राहतमा 15 देखि 20 हजार पाउने भयो एउटा।
दोस्रो कुरा भनेको चाहिँ अस्थायी आवास निर्माण गर्नको निम्ति भनेर चाहिँ हामी तुरुन्त नै यो काम अगाडि बढाउने भनेर कार्यकारी समितिले निर्देशन पनि गरेको छ। स्थानीय तहहरूले चाहिँ जसको घर क्षति भएको छ एक हप्ताभित्रमा त्यो लाभग्राहीहरू पहिचान गरेर चाहिँ जिल्ला विपद व्यवस्थापन समिति प्राधिकरणमा पठाउने र प्राधिकरणले त्यो लाभग्राहीको नाम नामेसी आएको यकिन भएको थाहा पाउने बित्तिकै 3 दिनभित्रमा उहाँहरूलाई चाहिँ अस्थायी आवासको निम्ति चाहिँ रकम उपलब्ध गराउने भनेर रकम उपलब्ध हुन्छ र 25-25 हजार गरेर दुई किस्तामा 50,000 रकम चाहिँ
अस्थायी आवासका लागि चाहिँ कति रकम? अस्थायी आवासका लागि 50,000, तत्कालीन राहतका लागि 15 देखि 25,000।
50,000 रुपियाँ 20,000 रुपियाँसम्म चाहिँ उपलब्ध हुनसक्छ। र त्यो काम चाहिँ अब स्थानीय विपद व्यवस्थापन समिति र जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा तत्काल यो काम अगाडि बढिहाल्छ। त्यति मात्रै होइन, आज अहिले पनि बाटोहरू राजमार्गहरू अवरुद्ध छन्। ती अवरुद्ध भएका मार्गहरूमा चाहिँ धेरै मान्छेहरू, हजारौँ मान्छेहरू अझै पनि त्यहाँ अप्ठ्यारोमा हुनुहुन्छ। उहाँहरूलाई चाँडोभन्दा चाँडो रेस्क्यु गरेर उहाँहरूको गन्तव्यसम्म पुर्याउनको निम्ति अब सुरक्षा निकायदेखि लिएर सडक विभागहरू सबैले क्रियाशील भएर आफ्नो ठाउँमा कसरी काम गर्न सकिन्छ गर्ने र अवरुद्ध राजमार्ग जुन चाहिँ खुलाउँदाखेरि सम्भव हुन्छ चाँडै राजमार्ग ती मार्ग खुलाउनुतिर लाग्ने र यसरी हामीलाई त्यहाँ बिहान सम्बन्धित मन्त्रालयले दिएको जानकारी अनुसार बिपी मार्ग चाहिँ खुलाउन केही समय लाग्छ भन्ने कुरा आएको छ, किनभने त्यहाँ चाहिँ एकदमै ठुलो डिजास्टर भएको छ, बाटो नै एकदमै भत्किएको छ। अन्य मार्ग चाहिँ हामी 2-3 दिनमा खुलाउन सक्छौँ भन्ने छ र विशेष गरी लाइफ लाइनको रूपमा रहेको हाम्रो पृथ्वी राजमार्ग चाहिँ तत्कालै खुलिहाल्ने चाहिँ उहाँले जानकारी गराउनु भएको छ र खुलाउनको निम्ति प्रयास पहल भइरहेछ।
जस्तो राहतकै विषयमा अलिकति म तपाईँलाई सोध्न चाहेँ, पछिल्लो समय चाहिँ यो विपदपछि मानवीयता, मानवीय सहायता हैन, सबै नेपालीले समस्यामा परेकालाई सहयोग गर्ने प्रचलन छ। राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि सहयोगका विभिन्न बाचाहरू आइराखेका छन् हैन। एनआरएनएहरूले पनि सहयोग गर्ने घोषणा गरेका छन् र नेपालभित्रै विभिन्न सङ्घ संस्थाहरूले पनि राहत सङ्कलन अभियान सुरु गरेका छन्। अब त्यसको व्यवस्थापन खास गरी यसअघिका अनुभव र अभ्यासले के देखाउँछ भने कुनै ठाउँमा राहत पुग्ने, कुनै ठाउँमा पुग्नै नसक्ने अवस्था हुन्छ। त्यो व्यवस्थापनका लागि चाहिँ राज्यले चाहिँ अब निजी क्षेत्रबाट सङ्कलन गरिएका राहतको व्यवस्थापनमा कसरी अनुगमन गरिन्छ?
नगदको राहत भनेको विपद व्यवस्थापन कोषहरू छन्, स्थानीय विपद व्यवस्थापन कोष छ, त्यस्तै प्रदेश विपद व्यवस्थापन कोष छ, केन्द्रीय विपद व्यवस्थापन कोष छ, होइन। यी विभिन्न विपद व्यवस्थापन कोषमा नगद राहत जुनै पनि कोषमा स्वेच्छाले राख्न सकिन्छ। स्थानीयमा राख्न चाहे पनि सकिन्छ, प्रदेशमा हाम्रो केन्द्रीय प्राधिकरणमा छ केन्द्रीय विपद व्यवस्थापन कोष, त्यहाँ राख्न स्वतन्त्र हुनुहुन्छ। दोस्रो कुरा भनेको उठाएको सामग्रीहरू जसले सङ्कलन गर्नुभएको सामग्रीहरू चाहिँ स्थानीय विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समितिसँग सामान्य समन्वय गरेर, सामान्य समन्वय भनेको यो अर्थमा कि एउटै मात्रै पालिकामा केन्द्रीकृत भएर राहत नजाओस् भनेर जिल्ला विपद व्यवस्थापन समिति मार्फत चाहिँ पालिका यकिन गर्ने र त्यहाँबाट पालिकामा नै राहतलाई इन्ट्री गराएर त्यहाँ कुन कति सामान चाहिँ स्थानीय विपद व्यवस्थापन समिति मार्फतै, त्यसको मतलब नगरपालिकामा लगेर नगरपालिका यार्डमा लगेर सामान थुपार्ने भनेको पनि होइन, सामान सम्बन्धित लाभग्राहीसँगै पुगोस्, उहाँकै जो जो दाताहरू हुन्छ
एकै ठाउँमा मात्रै नजाओस्। भनेको कुनै एउटा संस्थाले राहत सङ्कलन गर्यो हैन, धादिङको गल्छी गाउँपालिकामा राहत वितरण गर्नुपर्ने छ वडा नम्बर 1 मा उदाहरणका लागि भने त्यो धादिङको गल्छी गाउँपालिकासँग सङ्कलन गर्ने संस्थाले समन्वय गरेर त्यहाँको पीडितलाई वितरण गर्न सक्यो।
सक्यो। र त्यो चाहिँ के सामान छ, कहाँ छ भने त्यसको रेकर्ड, अभिलेख सबै कुरा गाउँपालिकामा हुनु पर्यो। गाउँपालिकामा अभिलेख राखेर बिक्री वितरण गर्ने काम सम्बन्धित व्यक्तिले गर्न सकिन्छ, तर अभिलेख चाहिँ पालिकामा अभिलेख र जिल्लामा अभिलेख न्यूनतम हुनु पर्यो। त्यो भएपछि दोहोरो डुप्लिकेसन गर्न नहुने अवस्था हुन्छ। त्यो एकदर प्रणाली भनेको त्यो हो, त्यसरी जानुपर्छ।
जस्तो अब क्षतिको विवरणको विषयमा कुरा गरौँ। अब बिहान तपाईँले अघि भन्नुभयो बीपी राजमार्ग सञ्चालनका लागि केही समय लाग्छ। हाम्रो काठमाडौँसँग लाइफलाइन को रूपमा हेरिएको पृथ्वी राजमार्ग चाहिँ अब तत्कालै सञ्चालनमा आउने सम्भावना छ भनिरहँदाखेरि सडकको क्षतिको अवस्था, पुल, सडक, पिच बाटो वा अस्थायी ग्राभेल बाटो लगायतका बाटोहरूको, खानेपानीको र निजी आवासको क्षतिको विवरण चाहिँ तपाईँहरूसँग के छ?
यो वास्तवमा सबै हामीले सबै यकिन गरेर सबै तयार गर्न सकिसकेका छैनौँ। हामीले सब विभिन्न मन्त्रालय विभागहरूसँग त्यसको तथ्याङ्क मागि नै राखेका छौँ। यो क्षतिको आकलन एसेसमेन्ट गर्न के कति भयो भनेर चाहिँ आजै कार्यकारी समितिले पनि प्राधिकरणको सहसचिवज्यूको संयोजकत्वमा विभिन्न मन्त्रालयका प्रतिनिधिहरूसहितको एउटा समिति नै बनाएको छ र 15 दिनको समयावधिमा जे जति क्षति भएको छ त्यसको चाहिँ अभिलेख तयार गर्ने भन्ने कुरा भएको छ, पहिलो कुरा त। तथापि पनि हामीले केही प्रारम्भिक रूपमा केही अनुमान केही गरेका छौँ।
प्रारम्भिक अनुमान।
गर्दाखेरि विशेष गरी सडक विभागले दिएको जानकारी अनुसार एकदमै यो चाहिँ हिजो दिएको नै जानकारी अझै पनि उहाँहरू सङ्कलन गरिरहनुहुन्छ। 2 अर्ब 50 करोडभन्दा बढीको चाहिँ सडक क्षति भएको छ। हामीलाई चाहिँ सिँचाइ विभागले दिएको जानकारी त्यही 2 अर्बभन्दा बढीको सिँचाइका संरचनाहरू क्षति भएका छन् भन्ने कुरासम्म आएको छ। त्यस्तै अब खाद्यान्न बालीहरू पनि धेरै क्षति भएका छन् भन्ने कुरा आएको छ, तर त्यसको मोनिटरी भ्यालु अझै पनि यकिन भइसकेको छैन। भनेदेखि अब व्यक्तिका निजी सम्पत्ति कति क्षति भएको छ भन्ने कुरा चाहिँ अहिले अनुमान गर्ने अवस्था छैन र हामीले जिल्ला प्रशासन सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई पनि यसको क्षतिको प्रारम्भिक अनुमान गरेर चाहिँ पठाउनुहोस् भनेर हामीले निर्देशन गरिसकेका छौँ। उहाँहरूले पठाएपछि यसको मोटामोटी अनुमान लाउन सकिन्छ।
अर्को चाहिँ अब राहतको विषय तपाईँले भन्नुभयो, पुनर्निर्माणको विषय पनि आउँछ। यसअघि पनि प्राधिकरणले अघिल्लो बाढीमा वा भूकम्पमा पुनर्निर्माणका लागि समन्वय गरिराखेको छ। यो पटक चाहिँ पुनर्निर्माणका लागि थप रकम, अब यो प्रारम्भिक अनुमानहरू आउँदैछन्। अब तपाईँले भन्नुभयो निजी आवास कति क्षति भयो आउनै बाँकी छ, तैपनि अनुमान चाहिँ कति खर्च हुने अनुमान छ, त्यस्तो केही आइसकेको छ?
अनुमानै त अहिले गर्न सकिँदैन, किनकि वस्तुगत रूपमा त्यसको डिटेल ड्यामेज एसेसमेन्ट नगरिकन यति नै लाग्छ भन्न सकिँदैन। तथापि पनि अब जिल्लाहरूमा हामीले यसको प्रारम्भिक तथ्याङ्क माग्दैछौँ किनभने 500 भन्दा बढी, 500-600 भन्दा बढी घरहरू पनि क्षति भएको छ।
त्योभन्दा घट्ने अवस्थासम्म छैन। त्योभन्दा बढी चाहिँ कति छ, किनभने हामीले देखेका छौँ, हामीले गाउँ गाउँहरू बगेका छन्। अब त्यसमा पनि कस्तो हुन्छ भने बाढी हो, बाढीमा चाहिँ भोलि प्रोटेक्सन गर्दाखेरि फेरि त्यही ठाउँ बस्न योग्य हुने, तिनै घरहरूमा काम लाग्ने हुन्छन् कि अथवा काम नलाग्ने हुन्छन् कि भन्ने कुरा पनि अहिले यकिन गर्न सकिएको छैन। अब पहिरोमा गएका घरहरू त सबै कलाप्स भएका त्यस्ता घर थाहा हुन्छ, बाढीका चाहिँ काम दिने हुन सक्छन्। त्यस कारणले गर्दा अहिले नै कति प्रबलीकरण गर्दा मिल्ने हुन्छन्, कति नयाँ पुनर्निर्माण गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ डिटेल ड्यामेज एसेसमेन्ट गर्नुपर्छ, त्यो गरेपछि मात्रै थाहा हुन्छ।
जस्तो अब यति भइसकेपछि अब तपाईँहरूले तयारी जसरी गर्नुभयो, पूर्व सूचना पनि जारी गरियो, केही हेलचक्राइका कारण दुर्घटनाहरू भए भनेर यहाँले भनिरहँदाखेरि जस्तो अब बुधबारबाट फेरि पानी पर्ने भनेर अलर्ट जारी भएको छ, तपाईँहरूले सूचना दिइरहनु भएको छ। यस्तोमा चाहिँ हामीले उद्धारमा खटिएका सुरक्षाकर्मीको हालत हेर्दाखेरि उहाँहरूसँग एउटा सामान्य न्यूनतम सामग्री समेत नभएको भेटियो। भनेको अब पूर्व सूचना प्राप्त हुँदाहुँदै पनि हामीसँग चाहिँ उद्धारमा खटिएका उद्धारकर्मीहरूसँग जे सामग्री हुनुपर्थ्यो त्यो हुन नसक्नु वा नभएको अवस्था हो, वा हामीसँग हुँदै कमजोरी, राज्यको कमजोरीका कारण त्यो देखिएको हो, वा आपतकालीन हतार हतारोमा सुरक्षाकर्मीहरू सडकमा निस्किँदाखेरि त्यो हालत भएको हो। किन हामीसँग उद्धारका सामग्रीहरू पर्याप्त छन् भनिरहँदाखेरि उद्धारको क्रममा त समस्या समस्या देखियो?
वास्तवमा 56वटा जिल्लामा हामीले रेड अलर्ट जारी गरेका थियौँ। 56वटा जिल्लाहरू हामीलाई उत्तिकै कुन जिल्लामा कुनमा बढी पानी पर्छ पनि यकिन गर्न सकिँदैन। 56वटा जिल्लालाई उत्तिकै हामीले रेड अलर्ट जारी गऱ्यौँ, तर त्यसको प्रभाव चाहिँ 56वटा जिल्लामा सबैमा परेन, बराबर 20वटा जिल्लामा पर्यो होइन। यसरी हेर्दाखेरि स्रोत साधनलाई सबै ढङ्गले वितरण गर्ने समयमा एक ठाउँमा मात्रै केन्द्रीकृत हुँदैन स्रोत साधन। त्यसो हुँदाखेरि छोटो समयमा फेरि अरूतिर जिल्लामा पठाएका सामान पनि ल्याउन गाह्रो हुन्थ्यो होइन। त्यसो हुँदा काठमाडौँ सेन्ट्रिक भएर नै यति ठुलो यहाँ पानी पर्छ, ऐतिहासिक इतिहासमै सबभन्दा ठुलो पानी पर्छ भन्ने पनि अनुमान नभएको कारणले गर्दाखेरि पनि केही सुरक्षाकर्मीहरू परिचालन गरेर सुरक्षाकर्मीलाई त्यही अनुसारको चाहिँ इक्विपमेन्टहरू दिन, स्रोत साधन दिनको निम्ति केही समस्या भएको हो। जस्तै सुरक्षाकर्मीहरू पनि त सबै डुङ्गा चलाउन जान्ने हुँदैनन्, सुरक्षाकर्मीहरू सबै विपदको सबै तालिम प्राप्त हुँदैनन्। त्यस कारण तालिम प्राप्त जनशक्तिहरू, तालिम प्राप्त स्रोत साधनहरू चाहिँ अब कुनै कुनै समयमा यो हामीले लेसन लर्न पनि भएको छ। काठमाडौँ उपत्यका भन्ने ठाउँमा चाहिँ ठुलो पानी पऱ्यो भने यो अन्य ठाउँ जस्तो हुँदैन, झन् भयावह हुँदो रहेछ भन्ने लेसन पनि लर्न गरेका छौँ। किनकि यही वर्ष चाहिँ रूपन्देहीमा, लुम्बिनीमा योभन्दा बढी पानी पऱ्यो, यो होइन काठमाडौँकै हाराहारी पानी पऱ्यो, तर त्यहाँ त्यत्रो ठुलो विपदको घटना भएनन् होइन। कञ्चनपुरमा योभन्दा धेरै ठुलो पानी पऱ्यो, तर मान्छेहरूको क्याजुअलिटी यो लेभलमा भएन, तर काठमाडौँमा भयो। भने सहरी क्षेत्रमा अव्यवस्थित सहरीकरणको कारणले निर्माण हुने समस्याहरू अलिक फरक प्रकृतिका हुँदो रहेछन्, सहरमा अलिक भएन।
भनेको हाम्रो ढल निकासको उचित व्यवस्थापन हुन नसक्नु, न्यूनतम विपद व्यवस्थापनमा सहरी पूर्वाधार निर्माणमा न्यूनतम मापदण्ड पुरा नहुनु।
हो, सही कुरा। त्यसको कारणले गर्दा सहरी क्षेत्रको विपद चाहिँ डुबान चाहिँ अलि जटिल प्रकृतिको हुँदो रहेछ भन्ने हाम्रो लागि लेसन लर्न पनि हो।
कतिपयले त केसम्म भन्नुभयो भने चोबारको पानी निस्कने जुन डुँड छ त्यो साङ्ग्रो भएको कारण समेत बढी क्षति भयो, त्यहाँ पानी जमेर माथिबाट पानी राम्रोसँग बग्न पाएनसम्म भने तपाईँहरूको अध्ययनले त्यसो भन्छ?
होइन, अब विपद भनेका सबै कुराहरू फेरि एउटा सबै कुराहरूलाई समस्या भएपछि त सबै समस्या समस्या देखिन्छन्। त्यो पनि एउटा केही घन्टाको लागि त्यो पनि सत्य कुरा हो, मानौँ 2 घन्टाको लागि त्यो कुरा पनि सत्य हो। तर अब त्यही भनेर फेरि त्यसलाई मात्रै फेरि हाइलाइट गर्ने कुरा पनि नहोला। यसमा मेरो ठ्याक्कै केही भन्नु छैन, किनकि त्यो प्राविधिक रूपमा अध्ययन हुनुपर्ने विषय हो। मैले अहिले भनेर पनि त भन्न सकिँदैन। त्यसमा अब सबै यो विषयको अध्ययन हुँदै जान्छ, किनभने यो त एउटा हाम्रो इतिहासमा एउटा ऐतिहासिक जस्तो घटना भयो यहाँको काठमाडौँको यो फ्लड। त्यसमा त्यो विषय पनि अध्ययन हुँदै जाँदाखेरि त्यो पनि साँच्चै साँघुरो कति हो, के हदसम्म भयो होइन, वास्तवमा हाम्रा के अरे रोडको अलाइनमेन्ट, रोडहरू हाम्रा नदीको अलाइनमेन्टहरू के कति थिए, कसरी इन्क्रोचमेन्ट भयो कि भएनन् कि, अथवा यसलाई नदीहरूलाई दीर्घकालमा व्यवस्थापन गर्न के गर्नुपर्छ, योभन्दा ठुलो वर्षा भयो भने के गर्ने भन्ने कुरा त यो वर्षाको लेसन लर्नबाट आगामी दिनमा हामीले थप गर्दै जाने अध्ययनले पनि पुष्टि गर्ने कुराहरू हुन्।
अर्को चाहिँ अब विपद व्यवस्थापन प्राधिकरण होइन, पहिला पहिला हाम्रो परिभाषा के थियो, दैवी प्रकोप, दैवलाई दोष लाउने चलन थियो। अहिले अब बल्ल हामी विपद भन्न थालेका छौँ र यो प्राधिकरण जुन उद्देश्यले खोलिएको छ, जुन उद्देश्यले यसले काम गरिराखेको छ नि, आरोप चाहिँ के छ भने विपद व्यवस्थापन प्राधिकरण एउटा प्राधिकरणको रूपमा त रह्यो, नाम मात्रको प्राधिकरण भयो, हात खुट्टा बाँधेर पौडी पोखरीमा पौडी खेल्न जा भने जस्तो प्राधिकरण भयो, सीमित स्रोत साधन छ, आवश्यक जनशक्ति छैन र माथि माथि हाकिमहरू मात्रै छन्, काम गर्ने निकाय छैन, बढी छैन। उसले भन्छ जिल्ला सिडिओले गर्छ, वा प्रहरीले गर्छ भनेर भन्ने बाहेक प्राधिकरणको केही काम भएन भनेर आरोप पनि लाग्यो। त्यस्तो अवस्था हो कि होइन?
प्राधिकरण भनेको अघि पनि भने मुख्य कुरा चारवटा कुरामा केन्द्रीकृत हुनुपर्छ। यसले नीति बनाउन सकेको छ, अझै पनि नीति बनाइराखेको छ। अध्ययन अनुसन्धान रिसर्चहरू केही गर्नु बाँकी होला, सुरुवात भएका छन्। अनि अर्को कुरा भनेको चाहिँ यसले स्रोतको व्यवस्थापन गर्नको निम्ति सबै निकायसँग साझेदारी गर्ने, समन्वय गर्ने काम गरिरहेको छ र विभिन्न तिनै तहका सरकारहरूसँग समन्वय गर्ने काम गरिरहेको छ। यसका आधारभूत कुराहरू यो गरि नै राखेको छ होला। योभन्दा थप गर्न सक्ने, थप राम्रो बनाउने कुरा नभएका होइनन्, छन्। मुलुकको स्रोत साधन, मुलुकको सामर्थ्य, राष्ट्रिय सामर्थ्य पनि हेर्नुपर्छ। त्यस कारणले तर प्राधिकरणले परिचालन गर्ने भनेको चाहिँ होल अफ the society नै हो। सुरक्षा निकाय नै परिचालन गर्ने हो, जिल्लाको सिडो साहबहरूको, सिडो साहब भएको जिल्लाको विपद व्यवस्थापन समितिकै संरचना प्रयोग गर्ने हो, स्थानीय तहहरू नै क्रियाशील हुनुपर्छ भन्ने हो, होइन? बाटो के हो देखाउने हो र सबैलाई विपदको सन्दर्भमा नेतृत्व गर्ने हो। त्यस कारणले यसको संरचना ठुलो हुनुपर्छ, यहाँ नै धेरै कर्मचारी हुनुपर्छ, यसका सबै जिल्ला जिल्लामा युनिट हुनुपर्छ भन्ने कुरा सही होइन।
भनेको प्राधिकरणले जसरी काम गरिराखेको छ त्यो सन्तोषजनक छ।
राम्रो बनाउनु पर्ने ठाउँ धेरै छन्, तर अब अहिले नै पनि केही गरेन, यो कामै नदिने, खतमै हो भन्ने अवस्था चाहिँ होइन।
जस्तो तपाईँले यति भनिरहँदाखेरि प्राधिकरणलाई यो विपद व्यवस्थापनका लागि तीन तहको संरचनाको कुरा गर्नुभयो। सबभन्दा माथिल्लो लेयर सङ्घको त तपाईँहरू बैठक बसिरहनु भएको छ, अब निर्देशन दिने के गर्ने गरिरहनु भएको छ। अब प्रदेश संरचना होइन र स्थानीय सरकारसँगको समन्वय, प्राधिकरणको समन्वय, त्यो चाहिँ परिणाम देखिने गरी भएन भन्ने आरोप छ नि।
होइन, मैले भने हामी संहिताको नयाँ मोडलमा गएका छौँ। यो अभ्यास संस्कृति पनि हो, सिक्दै जाने कुरा पनि हो। तीन तहको प्रदेश सरकार पनि नयाँ सरकारको रूपमा छ, उहाँहरूले पनि आफ्नो भूमिकालाई कसरी बढाउँदै जाने, कसरी आफ्नो सेपमा आउने भन्ने कुरा उहाँहरू पनि खोजिरहनुपर्छ। स्थानीय तहहरू त केही समयदेखि अलिक बानी पनि पर्दै हुनुहुन्छ, उहाँहरू क्रियाशील हुनुहुन्छ, उहाँहरूको क्रियाशीलताका कारणले गर्दा विपदका धेरै घटनाहरूलाई व्यवस्थापन गर्न सकेका छौँ। नीति हामीले बनाइराखेका छौँ, समन्वय गर्दैछौँ। हो, योभन्दा राम्रो हुन सक्ने ठाउँ नभएका होइनन् है, राम्रो हुन सक्ने ठाउँ छन्, तर जति छ यसलाई थप राम्रो बनाउने, यसलाई आधार लिएर थप राम्रो बनाउने गतिमा अगाडि बढ्नुपर्छ।
जस्तो अब गत वर्षतिरको वार्षिक रूपमा 1 अर्ब 85 करोड चाहिँ बाढी पहिरोले पुर्याएको क्षतिका पीडितहरूलाई राहत दिने र पुनर्निर्माणका लागि खर्च हुने अनुमान हुने गरेको उदाहरण छन्। अब यो वर्ष चाहिँ तपाईँले 2 अर्ब 50 करोड त सडकमा, 2 अर्ब सिँचाइ क्षेत्रमा, अन्य त अब आउनै बाँकी छ। प्रारम्भिक अनुमानले यति धेरै नोक्सानी भएको देखाएको छ। अब हामीसँग चाहिँ खास गरी आजको बैठकले अन्तर्राष्ट्रिय दात्री निकायलाई नै गुहार्ने निर्णय गरेको छ। भनेको हाम्रो सामर्थ्यभन्दा बाहिर पुगेको हो यो व्यवस्थापन।
होइन, पहिलो कुरा त अन्तर्राष्ट्रिय दात्री निकायलाई गुहार्ने निर्णय गरेको छैन, त्यो कुरा होइन। हामीलाई होइन, समाचारमा आयो होला नि, त्यो कुरा सत्य होइन।
समाचारमा आए
पहिलो कुरा त हाम्रो देशभित्रकै स्रोत साधनको उपयोग गर्ने के चाहिँ बरु हो भन्दा देशभित्र पनि विभिन्न विकास साझेदार भनेको रेड क्रस जस्तो संस्थाहरू होलान्, विभिन्न युएनएनसीहरू होलान्, यहाँ विभिन्न एनजिओ आइएनजिओहरू काम गरिरहेका होलान्, उहाँहरूको पनि सही ढङ्गको व्यवस्थापन परिचालन हुनुपर्छ, उहाँहरूको स्रोत साधनको पनि यो विपदको व्यवस्थापन गर्न प्रयोग गरिनुपर्छ भन्ने कुरा हो। तर अन्तर्राष्ट्रिय दात्री निकायलाई नै गुहार गर्ने हाम्रो अवस्थामा छैन भन्ने लेभलको कुरा यो गलत कुरा हो
भनेको राज्यको नियन्त्रणभित्रै छ।
छ।
अन्तिममा चाहिँ अब विपदमा परेका पीडित नागरिकलाई विपद व्यवस्थापन प्राधिकरणको आह्वान चाहिँ के हो?
हामी सबैको साझा प्रयास, साझा सङ्कल्प र साझा प्रयत्नबाट मात्रै हामी यो विपदबाट रिकभर हुन सक्छौँ। त्यस कारण आत्तिने होइन, हामी सँगै सँगै सधैँ रहेर काम गरौँ। हाम्रा सरकारको नेतृत्वमा सबैजना मिलेर विकास साझेदारहरू हुनुहुन्छ, तिनै तहका सरकारहरू सबैले मिलेर काम गरौँ। पक्कै पनि केही हामीले यो समय हामीले हाम्रा प्याराजनहरूलाई गुमाएका छौँ, सबै हामीले दुखी छौँ होइन। त्यस कारण हामीले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ, निःशुल्क उपचारको व्यवस्थापन मिलाएका छौँ होइन। बेपत्ताहरूको खोजी भएको छ र बेपत्ता खोजी काम भइरहेको छ र बेपत्ता भएको हकमा पनि अब 10 दिनसम्म पनि विपदको कारणले बेपत्ता भइराख्नुभयो भनेदेखि त्यहीँ उहाँहरूको भेटिनु भएन भने मृतक सरह यो राहत दिने, राहतको हकमा मात्र है, मृतक सरह उहाँ निजको हकदारहरूलाई परिवारहरूलाई राहत दिने भन्ने लगायत कुरा गरेका छौँ। तपाईँहरूको अस्थायी आवासको तत्काल प्रबन्ध गरिनेछ र स्थायी आवास निर्माणको पनि प्रक्रिया अब चाँडै अगाडि बढ्छ। त्यस कारणले गर्दा हो विपदमा दुःख छ, दुःखमा हामी सबै परेका छौँ र हाम्रो आत्मविश्वास, साझा सङ्कल्पबाट मात्रै हामी यो जटिल अवस्थाबाट मुक्ति पाउन सक्छौँ। तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई। उहाँसँग हामीले विपद व्यवस्थापनमा राज्यले गरिरहेको प्रयास र सम्भावित जोखिम न्यूनीकरणका लागि अपनाउनु पर्ने उपायको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।